नम्बर 1, विक्रम सम्वत 2010 मा स्थापित राष्ट्रिय शिक्षक प्रशिक्षण केन्द्रले कहिलेबाट तालिम दिन सुरु गर्यो? क विक्रम सम्वत 2011 चैत 1 गते, ख विक्रम सम्वत 2012 चैत 3, ग विक्रम सम्वत 2011 भाद्र 24, घ विक्रम सम्वत 2011 फागुन 23। यसको सही जवाब छ ग विक्रम सम्वत 11 भाद्र 24। प्रश्न नम्बर 2, जान्ने मान्छेसँगको सम्पर्कमा रहेर सिपमा दक्षता हासिल गर्नु कुन धारणा हो? क आधुनिक धारणा, ख वर्तमान धारणा, ग परम्परागत धारणा, घ सक्षमता धारणा। यसको सही उत्तर छ ग परम्परागत धारणा। प्रश्न नम्बर 3, पेसागत तालिम अन्तर्गत अभ्यास र प्रोजेक्ट कहाँ गरिन्छ? क तालिम केन्द्रमा, ख आफ्नो स्कुलमा, ग स्रोत केन्द्र भएको विद्यालयमा, घ परीक्षार्थीले चाहेको विद्यालयमा। यसको सही उत्तर छ ख आफ्नो स्कुलमा। प्रश्न नम्बर 4, पारिवारिक साक्षरताको एक आधार तलका मध्ये कुन हो? क बाल शिक्षा, ख अभिभावक शिक्षा, ग पारिवारिक स्रोत, घ पारिवारिक सदस्य। यसको सही उत्तर छ ख अभिभावक शिक्षा। प्रश्न नम्बर 5, अभिभावक शिक्षा सम्बन्धी तालिम नेपालमा सर्वप्रथम कहिलेबाट सञ्चालनमा आएको? क विक्रम सम्वत 2067, ख विक्रम सम्वत 2068, ग विक्रम सम्वत 2069, घ विक्रम सम्वत 2070। यसको सही उत्तर छ ख विक्रम सम्वत 2068। प्रश्न नम्बर 6, जिल्ला पाठ्यक्रम समन्वय समिति र क्षेत्रीय पाठ्यक्रम समन्वय समितिमा कार्यव्यवस्था निर्देशिकाको पहिलो संशोधन कहिले भयो? क 2068 11 27, ख 2069 11 17, घ 2068 11 11, घ 2068 11 17। यसको सही उत्तर छ घ 2068 11 17। प्रश्न नम्बर 7, उद्देश्यका आधारमा पाठ्यक्रमलाई व्याख्या गर्ने तलका मध्ये को हुन्? क टेलर, ख फ्रोबेल, ग रुसो, घ कनिङहम। यसको सही उत्तर छ क टेलर। प्रश्न नम्बर 8, पाठ्यक्रमलाई सिकाई अनुभवको योजना हो भनी धारणा दिने व्यक्ति को हुन्? क टेलर, ख फ्रोबेल, ग कम्पमेल र केसवेल, घ कनिङहम। यसको सही उत्तर छ घ कनिङहम। प्रश्न नम्बर 9, पाठ्यक्रम तथा पाठ्य सामग्री निर्देशिका जारी कहिले भयो? क 2073 8 22, ख 2072 8 22, ग 2073 8 29, घ 2075 8 22। सही उत्तर छ क 2073 8 22। प्रश्न नम्बर 10, पाठ्यक्रम उद्देश्यका आधारमा तलका मध्ये कुन तत्त्व बढी प्रभावित हुन्छ? क उद्देश्य, ख विषयवस्तु, ग विधि, घ मूल्याङ्कन। यसको सही उत्तर छ ख विषयवस्तु। प्रश्न नम्बर 11, बालक एक पुस्तक हो जसको एक पाना पाना शिक्षकले अध्ययन गर्नुपर्दछ, यो कसको भनाइ हो? क जोन डिबे, ख टेलर, ग रुसो, घ क्रोनबाग। यसको सही उत्तर छ ग रुसो। प्रश्न नम्बर 12, विद्यार्थीका जीवनमा घटित घटनालाई सङ्कलन गरी राखिएको रेकर्डलाई कुन नामले चिनिन्छ? क सञ्चित अभिलेख, ख घटनावृत्त अभिलेख, ग व्यक्तिगत अभिलेख, घ अवलोकन अभिलेख। यसको सही उत्तर छ क सञ्चित अभिलेख। प्रश्न नम्बर 13, प्रश्न विश्लेषण गर्दा विभेदीकरणको मान कतिदेखि कतिसम्म हुन्छ? क +1 देखि -1, ख -1 देखि -2, ग +2 देखि -3, घ +3 देखि -4। यसको सही उत्तर छ क +1 देखि -1। प्रश्न नम्बर 14, नेपालमा विशिष्टीकरण तालिका कसले निर्माण गर्छ? क शैक्षिक जनशक्ति विकास केन्द्र, ख पाठ्यक्रम विकास केन्द्र, ग शिक्षा विभाग, घ परीक्षा नियन्त्रण कार्यालय। यसको यसको सही उत्तर छ घ परीक्षा नियन्त्रण कार्यालय। प्रश्न नम्बर 15, विभेदीकरण सूचकले सामान्यतया केलाई जनाउँछ? क प्रश्नको कठिनाई स्तर, ख प्रश्नको लम्बाइ, ग छात्र र छात्राको सहभागिता अनुपात, घ खराब र असल विद्यार्थीको क्षमता पहिचान। यसको सही उत्तर छ घ खराब र असल विद्यार्थीको क्षमता पहिचान। प्रश्न नम्बर 16, आधारभूत शिक्षा पाठ्यक्रम 2069 ले निरन्तर मूल्याङ्कनको कतिवटा मापदण्ड तयार पारेको छ? क 4वटा, ख 5, ग 6, घ 6 प्लस आवश्यकता अनुसार थपघट। यसको सही उत्तर छ घ 6 प्लस आवश्यकता अनुसार थपघट। प्रश्न नम्बर 17, लेटर ग्रेडिङ प्रणालीको प्रथम प्रयोगकर्ता को हुन्? क एरिस्टोटल, ख मार्क डब्लु ड्रम, ग प्लेटो, घ हिल्डा टावा। यसको सही उत्तर छ ख मार्क डब्लु ड्रम। प्रश्न नम्बर 18, अक्षराङ्कन पद्धति शिक्षा विभागको भूमिका तलका मध्ये कुन हो? क सहजीकरण, ख प्राविधिक, ग कार्यान्वयन गर्ने, घ अनुगमन गर्ने। यसको सही उत्तर छ क सहजीकरण। प्रश्न नम्बर 19, मातृभाषामा शिक्षा दिने भन्नाले तलका मध्ये कुनलाई जनाउँछ? क मातृभाषाको विषयको पठन पाठन, ख मातृभाषाका माध्यमले दिने शिक्षा, ग मातृभाषाको संरक्षण गर्ने शिक्षा, घ मातृभाषाको अधिकार प्रत्याभूति दिने शिक्षा, ख मातृभाषाको माध्यमले दिने शिक्षा। यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 20, स्थानीय पाठ्यक्रम कस्तो दस्तावेज हो? क रिक्वायर्ड डकुमेन्ट्स, ख लोकल डकुमेन्ट्स, ग नेसेसरी डकुमेन्ट्स, घ रोलिङ डकुमेन्ट्स। यसको सही उत्तर छ घ रोलिङ डकुमेन्ट्स। प्रश्न नम्बर 21, लगानी र अनुमति प्रक्रियाका दृष्टिकोणले विद्यालयहरू कति प्रकारका छन्? क सामुदायिक र संस्थागत, ख सामुदायिक र समुदायद्वारा, ग कम्पनी र गुठी, घ सार्वजनिक र निजी। यसको सही उत्तर रहेको छ क सामुदायिक र संस्थागत। प्रश्न नम्बर 22, विश्वमा पहिलो मदरसा विद्यालय कहिले र कहाँ सञ्चालन भएको थियो? क सन् 1005 इजिप्ट, ख सन् 1005 कराची, ग सन् 1015 इजिप्ट, घ सन् 1005 दमाम। यसको सही उत्तर रहेको छ सन् 1005 कराची। प्रश्न नम्बर 23, कार्यमूलक अनुसन्धानको पहिलो चरणमा के के गर्नुपर्दछ? क समस्याको पहिचान, ख तथ्याङ्क सङ्कलन, ग तथ्याङ्क सङ्कलनका साधन निर्माण, घ समस्याको समीक्षा। यसको सही उत्तर छ क समस्याको पहिचान। प्रश्न नम्बर 24, लैङ्गिक समानताका लागि गरिने सकारात्मक विभेदलाई के भनिन्छ? क लैङ्गिक समावेशिता, ख लैङ्गिक असमानता, ग लैङ्गिक समानता, घ लैङ्गिक विभेद। यसको सही उत्तर छ लैङ्गिक समता। प्रश्न नम्बर 25, नेपालका विद्यालयमा पूर्व व्यावसायिक तथा व्यावसायिक विषयको शिक्षण कहिलेबाट सुरु भयो? क विक्रमसम्म 2026, ख विक्रमसम्म 2027, ग विक्रमसम्म 2028, घ विक्रमसम्म 2029, ग विक्रमसम्म 2028। यसको सही आन्सर। आजलाई यति नै। फेरि अर्को भागमा म फेरि उपस्थित हुनेछु। यतिसम्म हेरेर साथ दिनुहुने सम्पूर्णमा फेरि पनि धन्यवाद।